नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। Hope सबैजना ठिकै हुनुहुन्छ होला अनि म पनि ठिकै छु। सबैजना दसैँ तिहार मनाउनुको लागि रेडी हुँदै हुनुहुन्छ होला। अनि यो दसैँको नजिकमा चाहिँ लसुन रोप्ने महिना हो। अनि यो अक्टोबर महिनालाई चाहिँ लसुन रोप्ने महिनामा गन्छु है म चाहिँ, के अरे गार्डनर भएको कारणले गर्दाखेरि। अनि यो साल चाहिँ मैले यो मेरो इलिफेन्ट गार्लिक मात्रै रोप्नु आँटेको छु। मैले चाहिँ यो इलिफेन्ट गार्लिक चाहिँ सानो सानो तिनवटा क्लोभदेखि चाहिँ यति धेरै बनाएको हो। अनि घरमा पनि अझै अलिकति छ, खानुको लागि राखेको छु। अनि यो लसुन मात्रै रोप्नु पर्यो भनेर सोचेको छु यो साल चाहिँ। मलाई चाहिँ त्यो अर्को लसुन चाहिँ एकदम सानो सानो बिरा हुने अनि केलाउनु अल्छी लाग्ने, अनि त्यही भएर मैले चाहिँ यो साल चाहिँ यस्तो यो इलिफेन्ट गार्लिक मात्रै रोप्दैछु। यसको नि बास्ना सेम छ, सबै कुरा सेम छ। यो चाहिँ अलिकति यसको क्लोभहरू ठुलो ठुलो हुन्छ, हेर्नुहोस् न, यत्रो ठुलो ठुलो छ अनि यस्तो ठुलो ठुलो छ है। अनि यो लसुन चाहिँ, लसुनको सिड्स चाहिँ बजारमा किन्नु हो भने महँगै हुन्छ। अनि त्यही भएर मान्छेहरूले चाहिँ खाने लसुनलाई नै किनेर रोप्छ। मलाई चाहिँ त्यो अलिकति क्वालिटीको लसुन चाहिँ उम्रेको जस्तो लागेन। अनि त्यही भएर मैले आफै बिउ राखेको थिएँ। अनि आज चाहिँ म यो लसुन रोप्दैछु। साथीहरू, तपाईँहरू पनि लसुन रोप्ने विचारमा हुनुहुन्छ भने जुनै जातको लसुन पनि अब यो अक्टोबरको 15भन्दा अगाडि चाहिँ रोपिसक्नु होला। त्यसले चाहिँ एकदम राम्रो राम्रो क्लोभ्सहरू दिन्छ नेक्स्ट इयर। अनि त्योभन्दा पछि रोपेकोहरू चाहिँ बोट राम्रो हुने अनि क्लोभ्स चाहिँ सानो सानो हुने हुन्छ। यो रायो सागको नि सिजन आयो नि त। रायो साग पनि यतिखेर छर्नुभयो भने चाहिँ फुल्दैन। कति साथीहरूलाई त थाहा छ होला, कतिलाई थाहा छैन होला। मलाई चाहिँ पहिला थाहा थिएन। अनि बेला न बेला छर्थेँ अनि फुलिहाल्थ्यो क्या। तर यो चाहिँ नेपालकै सिजनमा छर्नुपर्ने रहेछ, अनि चाहिँ फुल्दैन रहेछ। नेक्स्ट इयरको जाडो सिद्धिने बित्तिकै जति हिउँले पुरे पनि जे गरे पनि रायो साग चाहिँ राम्रो भएर आउँछ अनि मिठो हुन्छ। अनि त्यसपछि चाहिँ साथीहरू, मैले चाहिँ यो विन्टर अनियन पनि किनेको छु। अनि विन्टर अनियन पनि अलिअलि रोपिराख्नु पऱ्यो। अनि नेक्स्ट इयर चाहिँ यो पनि हिउँले केही हुँदैन। अनि यत्रो ठुलो ठुलो हुन्छ क्या यो पनि, यहाँ पिक्चरमा देखाएको जत्रो जत्रै हुन्छ। अनि अलिकति विन्टर अनियन पनि रोप्नु पऱ्यो। अनि त्यहाँदेखि लसुन पनि रोप्नु पऱ्यो भनेर रेडी हुँदैछु। अनि अलिकति अरू केही सब्जीहरू पनि हार्भेस्ट गर्नुपर्ने छ। अब म लसुन रोपिसक्छु अनि त्यसपछि चाहिँ हार्भेस्ट गर्छु। मेरो भिडियो कन्टिन्यू हेरेर साथ दिनु होला है त साथीहरू। तपाईँहरूलाई पनि यो इलिफेन्ट गार्लिक रोप्नु मन छ भने अलिकति एक्सपेन्सिभ छ सिड्स चाहिँ। अनि सिड्स किनेर आफूले नै सिड्स बनाउँदै लानुभयो भने चाहिँ अलिकति सस्तो पर्छ। नभएदेखि यति एउटा क्लोभ्सलाई नै 5 पाउन्ड त्यस्तो पर्छ हेरी हेरी यो इलिफेन्ट गार्लिक चाहिँ। अनि एकदम एक्सपेन्सिभ छ। अनि यसको सिड्स किनेर रोप्नु चाहिँ पोसिबलै हुँदैन क्या। अनि त्यही भएर यति धेरै रोप्छु वर्षभरि खानुलाई भन्नुको लागि चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ। त्यही भएर मैले चाहिँ आफै सिड्स बनाएको तिनवटा क्लोभ्सदेखि, अनि साथीहरूलाई पनि बाँडेँ, यतिवटा बनाएको छु। अब चाहिँ नेक्स्ट इयर चाहिँ इनफ हुन्छ होला भन्ने छ। म अल्छी नि, लसुन केलाउनु अल्छी मान्नेलाई के अरे मजाले फल दिन्छ र वर्षभरि खानु पुग्छ होला भन्ने छ। अनि यो लसुन, त्यो मसिनो लसुन नि, हातले मजाले केलाएको थिएँ कि यति यति जति रोपेको थिएँ। अनि केलाएको थिएँ, सबै ब्लेन्ड गरेर राख्नु पऱ्यो भनेर। हातलाई त यस्तो साह्रो पोल्दो रहेछ है, त्यस्तो पिरो हुँदो रहेछ क्या त्यो। मलाई थाहा थिएन। त्यो पनि अवेरनेसको लागि चाहिँ मैले तपाईँहरूलाई भनेको। धेरै लसुनहरू केलाउनु भयो भने चाहिँ ओपन ह्यान्डले चाहिँ केलाउनु हुन्न रहेछ क्या। एकदमै खोर्सानीले भन्दा पनि साह्रो पोल्दो रहेछ। म त यस्तो साह्रो भएको, बर्न गर्दाखेरि हाल्ने हुन्छ नि त्यो, एकदम त्यो हाल्यो भने चाहिँ जस्तो बर्नलाई पनि पेनलेस बनाएर एकदम शीतल दिन्छ के हो। त्यो हालेको थिएँ क्या, त्यति साह्रो पेन भएको थियो क्या मलाई। अनि त्यस्तो साह्रो पिरो हुँदो रहेछ क्या यो लसुन। यस्तै छ साथीहरू, मेरो भिडियो किप कन्टिन्यू वाचिङ गरिदिनु होला। अब म लसुन प्याज रोप्छु। अनि अब नेक्स्ट विकको वेदर चाहिँ अलिकति रेनी छ, पानी पर्ने खालको। अनि त्यसपछि चाहिँ अलिकति कोल्ड वेदर छ। अनि त्यही भएर यतिखेर चाहिँ रोपिनँ भनेदेखि लेट हुन्छ। मैले चाहिँ खासमा यो लसुन चाहिँ सेप्टेम्बरको एन्डतिर नै रोपिहाल्नु पऱ्यो भनेको थिएँ, भ्याएन। अनि अहिले रोप्नु सुरु गर्दैछु। अझै पनि ढिलो भएको छैन, तपाईँहरू पनि रोप्नु होला है साथीहरू। यत्रो ठुलो ठुलो बिरा खै, रोप्नु नि माया लाग्ने। लसुन चाहिँ मैले चाहिँ यसरी ड्याङ बनाउँदै अनि मल हाल्दै अनि रोप्दै पुर्दै गरेको छु। किनभने अब यतापट्टि चाहिँ यो माटो टाइट हुँदैन नि त।
हिँडिँदैन, त्यही भएर खुट्टाले टेकिँदैन। लसुनलाई चाहिँ असर नगरोस्, एकदम कमलो माटोमा अनि एकदम हल्का माटोमा चाहिँ होस् भनेर चाहिँ मैले चाहिँ त्यस्तो आइडिया लाएर चाहिँ रोपेको छु। लास्ट इयर चाहिँ नजानेर त्यस्तो गरिनँ अनि थाहा नै भएन क्या मलाई। अनि यो साल चाहिँ जति गर्यो त्यति आइडिया आउने रहेछ, मजाले आइडिया लाएर चाहिँ रोप्दैछु। अनि मल पनि मैले चाहिँ दुई खालको लगाएको छु यहाँनिर। एउटा चाहिँ फार्मदेखि झारिदिएको मल चाहिँ हालेको छु, यो चाहिँ लङ लास्टिङ हुन्छ नि त, यो चाहिँ बनिसकेको छैन। यो लसुन चाहिँ लगभग 10 महिनामा मात्रै रेडी हुन्छ नि त हार्भेस्ट गर्नुको लागि। त्यो रेडी हुनु आँटेको मल चाहिँ भित्र हालिदिएको छु। आगुम पनि धेरै धेरै लसुन फलाएर खाउँ भनेर आइडिया चाहिँ दह्रो दह्रो हालेर लसुन रोप्दैछु। Let's see कस्तो हुन्छ। पहिलातिर चाहिँ लसुन रोप्नु पनि जान्दिनँ थिएँ, अनि रोपेको लसुन चाहिँ म भोलिपल्ट आउँदा त माथि निस्किसकेको हुन्थ्यो क्या। अलिकति गहिरो रोप्नुपर्ने रहेछ क्या यो लसुनलाई चाहिँ, गर्दै जाँदा थाहा हुँदै जाँदो रहेछ। ल अब यसलाई चाहिँ पुरिदिने हो, यसरी पुरिदिने हो। ए हेर्नुहोस् न साथीहरू, माटो चाहिँ यस्तो भइहाल्छ क्या, त्यही भएर उतापट्टि चाहिँ कमुलो रहन्छ नि त, अनि नकुल्चिने आइडियाले चाहिँ त्यस्तो गरिराखेको छु। हेरौँ वर्क्स गर्छ कि गर्दैन है। हेलो साथी आएछ है आज पनि। यो मेरो साथी चाहिँ बाटोमा पनि आउँछ अनि यहाँ पनि। आइ के पक्रिछ हौ साथी? हेलो, यो पनि हाम्रो बेस्ट फ्रेन्ड, जहिले अलटमेन्टमा आउँछ, साँझमा पनि आउँछ, अनि साथी पो हुन्छ, हिँडिसँग आउँछ माथिसम्म, अनि आउँछ डुलीसँग आउँछ, अनि हामी हिँडेपछि ऊ पनि हिँड्छ। गएको बाई। कत्रो सानो थियो त कत्रो ठुलो भयो नि, सानो थियो ठुलो भयो नि। के खोजी खाएको? तँलाई खाना ल्याइदिन्छु ल अर्कोचोटि।
हिजो अस्तिको दिन मुसा बोकेर आउँदै थियो।
त्यहाँ उयो छ मुसा छ, सिस्नोले पोल्ला है, यसले भुलायो काम गर्नु। यो धनियाँ चाहिँ कहिले पनि एकैचोटि पाकेन क्या, एकदम सुरुको वेदरमा हो भने चाहिँ एकैचोटि पाक्दो रहेछ, अहिले चाहिँ यसरी पाक्दैन रहेछ। अनि मेरो पालो नि यो पाकेको जति टिपिदिएको क्या, पानी पऱ्यो भने झरिहाल्छ नि त, अनि त्यही भएर यसचोटि चाहिँ धनियाँ धेरै छ, मसला बनाएर खानु पर्यो भनेर सोचिराखेको छु। अनि कस्तो मिठो बास्ना आउँछ क्या आफूले रोपेको धनियाँको। लसुन रोपिसकेँ, अब धनियाँ टिपिसकेँ, अब लौका टिप्नुपर्ने छ। टाइमले नभ्याएर अस्तिदेखि टिप्नुपर्ने, अलिकति छिपिसक्यो, त्यस्तो भएको छ है। म चाहिँ लौका टिप्दैछु। यो लौका चाहिँ यो चाहिँ ठिकैको छ होला, कुनै चाहिँ छिपिसकेछ, अस्ति टिप्नुपर्ने है, के अरे नभ्याएर यस्तो भएको छन्। यो चाहिँ ठिक्क छ खानुलाई। यो चाहिँ ए दुईवटा टिपेँ अस्ति दुईवटा टिपेँ, अलिक ठुलो ठुलो मजा मजाको थियो। यता पनि चाहिँ यहाँ चाहिँ छिपिसक्यो होला। अनि बोट पनि अब त यस्तो हुन थाल्यो, अब फल्दैन, यो जाडोले गर्दाखेरि यस्तो भएको। यहाँ पनि छ एउटा, यो पनि राइट टाइम छ है यसलाई पनि। अरू पनि भएको जस्तो लागेको छैन, यति नै हो।
चिचिलाहरू त टन्नै छ।
साह्रै रहर गर्थेँ लौका, यो साल चाहिँ 6 दाना फल्यो। अस्तिको दुईवटा, यसचोटिको 4वटा।
पर नि छ नि, परको लामाले।
कहाँ छ? ए त्यो पनि टिप्नुपर्ने छ, लामो खाले पनि टिप्नु पर्यो। यो चाहिँ छिपेर कस्तो भइसक्यो होला, धेरै पहिल्यै फलेको हो, यो कलिलो रहेछ। यो चाहिँ लामो हुने खालको हो नि त, तर यो के मिलेन यस्तो भयो, यसलाई पनि टिपिदिँदैछु। लो लौका कति खाऊ। अब यहाँनिर अलिअलि इस्कुस फल्दैछ साथीहरू है, जस्ट ओन्ली सिड्स मात्रै हुने रहेछ खानु चाहिँ। यतापट्टि निकै फलेको छ, यसरी फल्दैछ फल्नु त। अब अक्टोबरभरि तुसारो परेन भने नोभेम्बरमा चाहिँ हुन्छ। यहाँ यत्रो ठुलो काँक्रा फलेछ, काँक्रा चाहिँ फल्दैछ, उतापट्टि पनि छ काँक्रा, अलिअलि फलेको छ। अनि मलाई मनपर्ने लौका काँक्रा नि फलेको छ, इस्कुसहरू नि फल्दैछ अलिअलि। अनि मेन कुरा त लसुन रोपियो आज। यो माटो चाहिँ एकदम राम्रो छ क्या यहाँनिर। अब प्लट टाइडी अप गर्नु थाल्नुपर्ने छ। काम भनेको यस्तो छ है साथीहरू। अनि फर्सीको लहरा मरेको छैन, लहरा मरेपछि मात्रै टिप्नु पऱ्यो भनेर सोचिरहेको छु। अलिअलि लहरा मरेकोहरू चाहिँ टिपिदिएँ। अब तुसारो नआइन्जेल, तुसारो नमारिन्जेल चाहिँ राख्नु पऱ्यो, अनि त्यसपछि चाहिँ टिपिदिनु पऱ्यो भनेर सोचिराखेको छु। यस्तै छ साथीहरू। अब आज चाहिँ एकदम भेरी लास्ट टमेटो टिप्दैछु। के अरे यो चाहिँ टनलभित्रै भएर मात्रै रहिराखेको हो। अनि अघि चाहिँ यहाँ फापरको साग पनि टिपेको थिएँ, त्यसमै टिप्दैछु। आज चाहिँ म एभ्रिथिङ टिपिदिन्छु, यो हरियोलाई पनि छोड्दिनँ, पकाएर खान्छु। अनि यो टमेटो चाहिँ अलिकति ढिलो नै सिड्स राखेको थिएँ मैले। पहिला मेरो पुरानो घरमा हुँदाखेरि, अल्डरसटमा हुँदाखेरि मैले रोपेको थिएँ अनि फलाएको थिएँ, एकदम राम्रो फलेको थियो। अनि यसको सिड्स चाहिँ मेरो छिमेकी आन्टीले राखिराख्नु भएको रहेछ क्या, अनि दिनुभएको थियो। अनि राखेर चाहिँ मैले चाहिँ के अरे यो साल चाहिँ फलाउनु सक्सेस भएँ। अहिलेको साल चाहिँ म चाहिँ टमेटोप्रति चाहिँ एकदम भेरी ह्याप्पी, धेरै फलाएँ, इनफ खानु जति चाहिँ, आफ्नो फ्यामिलीलाई पुग्ने जति चाहिँ मैले टमाटर फलाएँ। अनि एकदम खुसी लाग्यो। म चाहिँ कहिले पनि टमाटर फलाउनु सक्सेस हुँदिनँ थिएँ, अहिलेको साल चाहिँ यतिको ह्याप्पी नै छु है साथीहरू। तर म एभ्रिथिङ टिपिदिन्छु अनि यसको बोट पनि काटिदिन्छु। अर्ग्यानिक टमाटर किन्नुको लागि नि साथीहरू यस्तो महँगो हुन्छ सपिङ सेन्टरतिर, तर के अरे कस्तो मिठो हुन्छ यसको अचार। मैले चाहिँ आज चाहिँ लसुन रोपिसकेँ, अनि धनियाँ पनि टिपेँ, रायो साग रोप्नुको लागि बारी पनि बनाएँ। अनि त्यहाँदेखि रायो सागको बिउ चाहिँ मैले लास्ट विक नै छरिसकेको छु। अनि आज चाहिँ मैले विशेष लौका टिपेँ। हेर्नुहोस् न साथीहरू, लौका कस्तो कस्तो रहर गरेको थिएँ कि लौका। मैले लास्ट इयर दुईवटा फलाएको थिएँ, अनि this year चाहिँ मैले अस्ति पनि दुईवटा टिपिसकेँ। अनि आज चाहिँ एउटा, दुईवटा, तिन, चार, पाँचवटा टिपेको छु। मलाई चाहिँ यो लौका एकदमै मनपर्ने, यो चाहिँ एकदम हेल्दी भेजिटेबलमा काउन्ट हुन्छ नि त। अनि के अरे यसको चाहिँ मोमो बनाएर खाए पनि भयो, अनि सब्जी कुखुराको मासुसँग, चिकनसँग अनि खसीको मासुसँग नि मिठो हुन्छ अरे। तर म खसी चाहिँ खान्न, खानेहरूले भनेको। अनि चिकनसँग चाहिँ एकदम यसको टेस्ट ब्ल्यान्ड हुन्छ इस्कुसको, अनि यसको एकदम मिठो हुन्छ। अनि यसलाई चाहिँ तपाईँको धेरै छ भनेदेखि काटेर फ्रोजन गरेर खाँदाखेरि पनि यसको टेस्ट चाहिँ डिसिपियर हुँदैन अरे, जस्तोको तस्तै हुन्छ अरे, मिठो हुन्छ अरे मेरो साथीहरूले भनेको। अनि आज चाहिँ I am so glad यति धेरै लौका टिपेको छु। अनि अब हेरौँ नेक्स्ट इयर पनि फलाउँछ कि फलाउँदिनँ। अहिलेको साल चाहिँ बोट चाहिँ यत्रो ठुलो भयो होइन, तर फल्नु चाहिँ अलिकति थोरै फल्यो, बोट अनुसार चाहिँ धेरै फल्नुपर्ने। नेक्स्ट इयर चाहिँ म मेरो यो सानो अलटमेन्टमा अझै धेरै भेजिटेबलहरू, फ्रुटहरू फलाउने कोसिस गर्नेछु। तपाईँहरूको कस्तो हुँदैछ? अब चाहिँ अलटमेन्ट क्लियर अप गर्नुपर्ने जब स्टार्ट भएको छ। अनि सब्जीहरू इन्जोय गरेँ। मेरो काँक्रा पनि आफूलाई खानु त मनग्गै फल्यो, अनि लौका पनि मनग्गै फल्यो, मकै पनि मनग्गै फल्यो। मनग्गे भनेको चाहिँ इनाफ है। अनि त्यहाँदेखि सागसब्जी पनि रोपे अनुसार फल्यो, टमेटो पनि फल्यो, बोडी पनि मजाले फल्यो, धनियाँ नि फल्यो, बिटरुट नि फल्यो, सबै कुरा फल्यो, सिमीहरू पनि फल्यो सबै।
सिमी पनि फल्यो।
अलिकति इस्कुस चाहिँ भने जस्तो गरेर फलेन, अरू त एभ्रिथिङ फाइन। खुसी लागेको छ। आलु पनि फल्यो, स्ट्रबेरी पनि फल्यो, त्यस्तो छ है साथीहरू। अब नेक्स्ट इयरको समरमा पनि मजाले इन्जोय गर्नुपर्छ। अब चाहिँ सिजन अफ हुनु लाग्यो। अब के अरे नेक्स्ट विकतिर चाहिँ एकदम चिसो देखाएको छ, अनि फ्रोस्ट पऱ्यो भने त सबै यो फर्सीको मुन्टासम्म टिपिहाल्नुपर्छ। त्यति साह्रो त्यो फ्रोस्टले बिगारिदिन्छ न, बाँच्दै बाँच्दैन क्या। फ्रोस्ट पर्नु बित्तिकै इस्कुस अनि फर्सी यस्तो केही पनि बाँच्दैन क्या। अनि त्यही भएर यसको सबै मुन्टा पनि टिपेर खाएर टिपिहाल्नुपर्छ त्यसको अघिल्लो दिन। हाम्रो महान चाड विजय दशमी चाहिँ नजिकै आइसकेको छ साथीहरू। सबैजनाले राम्ररी दसैँ मनाउनु होला। सबैजनालाई दसैँको शुभकामना अनि तिहारको पनि शुभकामना। अनि एकदम मिठो हुने खालको, राम्रो हुने खालको, मेमोरेबल हुने खालको दसैँ सबैजनाले मनाउनु होला। रमाइलो हुने खालको, अनि त्यसले चाहिँ पछिसम्म नबिजाउने, नपोल्ने खालको दसैँ तिहार मनाउनु होला।
नमिठो हुने खालको दसैँ चाहिँ, दसैँ तिहारहरू चाहिँ कुनै पनि चाडपर्वहरू मनाउनु हुँदैन। अनि एक अर्कालाई रेस्पेक्ट गर्नुपर्छ। अनि रेस्पेक्ट भन्ने कुरा एकदम ठुलो हो के अरे भन्दै आज चाहिँ बिदा चाहन्छु। सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला भन्दै बाई।